नमस्कार अनि स्वागत छ कार्यक्रम रूपान्तरणमा म मिलन श्रेष्ठको। बालबालिका भविष्यका कर्णधार हुन्। यिनीहरू कोपिला हुन् जसलाई फक्रिनको निमित्त मालीको स्याहार चाहिन्छ। यस्तै सानै उमेरमा अभिभावक गुमाएर वा गरिबीको जकडमा परेर ओइलाइरहेका यस्ता कोपिलालाई मातृत्व र आश्रय प्रदान गर्दै आएको छ एक संस्थाले। यसै संस्थाको योगदानको विषयलाई आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। बाबुआमा र आफन्त गुमाएपछि वा आर्थिक अभावका कारण सडकमा दुखी जीवन नाप्दै हिँडेका कैयौँ बालबालिकाहरू हामी देख्ने गर्दछौँ। यिनीहरू ओइलाइरहेका फूल झैँ हुन्छन्। फोहोर शरीर, मलिन अनुहार अनि जीवन बाँच्न कठोर शब्द अनि व्यवहार यिनका परिचय हुन्। यस्तै अभिभावक गुमाएका वा आर्थिक अभावका कारण पढ्न नपाएका कोपिलाको आश्रय बनेको छ तारकेश्वर नगरपालिका ठुलागाउँ स्थित मातृ नेपाल बालआश्रम। विभिन्न ठाउँबाट आएका नानीहरूले यो साझा आँगनमा आफ्ना दुःख सुख साट्छन्। यी बालबालिकाहरूको आफ्नै संसार छ यहाँ। यी बालबालिकाहरू दुःख सुख भन्ने शब्दहरूको अर्थ कतिको गहिरो बुझ्छन् त्यो त थाहा छैन, तथापि मातृ नेपालको काख आफूहरूलाई प्यारो लाग्ने बताउँछन्।
एकदम रमाइलो लाग्छ, किनकि अब आफ्नो गाउँमा हुँदाखेरि हामी पढ्न नपाएर बिचली भएर बाबुआमा नभएर हामीलाई उहाँहरूले यतिसम्म यता ल्याएर पढाइदिनु भएर अनि हाम्रो जीवनलाई हाम्रो लक्ष्य पुरा गर्नलाई उहाँहरूले यता ल्याएर पढाइदिनु भएर मलाई एकदम खुसी लागेको छ।
मलाई यहाँ धेरै रमाइलो लाग्छ। मलाई यहाँ धेरै रमाइलो लाग्छ।
आँगन अनि एकअर्काको साथमा रमाइरहेका यी नानीहरू भिन्न प्रतिभाका धनी पनि छन्।
आफै अब हामीले जनताको सेवा गर्दा गर्दै आफूलाई कपाल फुल्छ जस्तो हुँदैन आफूलाई।
अब जनताहरूले यस्तै कुरा गरिरहनु पऱ्यो, हामीले नि कसरी सेवा गर्नु नि? तपाईँले यस्तै भन्नुहोस्, अरूले यस्तै भन्छ, सबैले यस्तै भनेर कसरी होला नि? संविधान बनाउनु त बनाउने हो, अब बनाउनलाई के चाहिन्छ भन्दाखेरि नेताहरूको सहमति चाहिन्छ। सहमति जुटाउनलाई नेताहरू नै आउँदैनन्, अब कसरी गर्नु?
हे दुश्मनको लागि यो हात सलाम, तिमीहरू जस्तो गुन्डागर्दी गर्नलाई यो हात फलाम।
आज हामी फुलका कोपिला, फुलका कोपिला, शिक्षित भई बन्नेछौँ जोसिला, पढ्नुपर्छ है, पढ्नुपर्छ है, समाजबाट कालो छ झर्नुपर्छ है।
साथै सानै उमेरमा ठुला अनि सकारात्मक भाव बोकेका उद्देश्य पनि राख्छन् यी नानीहरू।
इन्जिनियर बन्ने,
नर्स।
नर्स बन्नुहुन्छ?
हो पनि।
ए, नर्स बन्ने के गर्ने?
अरूहरूलाई उपचार गरिदिने।
म ठुलो भएर आर्मी बन्छु।
म टिचर बन्ने।
21औं शताब्दीमा पाइला पाइलालाई अगाडि बढाउनको निमित्त अपरिहार्य चिज हो शिक्षा। यसै क्रममा पढेर ठुलो मान्छे बन्ने अनि देश सेवा गर्छु भन्ने उद्देश्य राखेका यी नानीहरूलाई शैक्षिक मार्गनिर्देश गर्दै आएको छ ठुला गाउँ स्थित एक विद्यालयले। बाल आश्रमको बालबालिकाको नैतिक अनि शैक्षिक जिम्मेवारीमा साथ दिँदै आएको छ नागार्जुन उच्च मावि विद्यालयले। यी बालबालिकाहरूको पढाइ अनि आचरणको विषयमा यसो भन्नुहुन्छ यसै विद्यालयकी शिक्षिका।
उनीहरू चाहिँ अनुशासित छन् अनि मिलनसार छन्, होमवर्क गर्ने सधैँ, अनि घरबाट आउँदा पनि लाइनमा आउने यस्तो खालको बानी छ। क्लासमा पनि साथीहरूलाई नजाने कुराहरू सहयोग गर्ने खालको उनीहरूको व्यवहार छ। स्कुल फर्स्टदेखि लिएर गएर होइन फर्स्ट पोजिसनहरू प्रायः जसो सबै उनीहरू, किनभने घरमा पनि उनीहरूको पढाइको वातावरण छ, त्यो कारणले गर्दा उनीहरू चाहिँ पढाइमा एकदमै अग्रसर छन्, उत्कृष्टै छन्।
बाल आश्रमलाई सकारात्मक नजरले हेरेर आफूहरूले गर्नुपर्ने कर्तव्य गर्दै आएको र बालबालिकाको शिक्षा अनि आचरणमा मातृ नेपालको योगदान रहेको साथमा स्वास्थ्य हेरविचारमा पनि संस्थाले राम्रो कार्य गरेको बताउँछन् विद्यालयका सहायक प्रधानाध्यापक शिवप्रसाद फुयाल।
हामीले समय समयमा त्यहाँ गएर यसो निगरानी राख्दाखेरि उहाँहरूले त्यस्तो राम्रो किसिमको चाहिँ व्यवहार गरेको चाहिँ पाइरहेका छौँ र जहाँसम्म लाग्छ उहाँहरूले एकदम मातृवत्सल जस्तो व्यवहार चाहिँ बालबालिकाहरूलाई गर्नुभएको छ र त्यसको परिणाम हामीले पनि विद्यालयले राम्रो किसिमको चाहिँ मूल्याङ्कन, राम्रो किसिमको चाहिँ शिक्षा हासिल गर्ने काम गरेका छन् बच्चाहरूले र हामीले पनि राम्रै मूल्याङ्कन गरिराखेका छौँ। स्वास्थ्य सुधारका कुराहरूमा पनि उहाँहरूले हरेक सङ्घ संस्थाहरूसँग चाहिँ लिङ्क गरेर स्वास्थ्य शिविर राख्ने र बालबालिकाहरूलाई के कस्तो किसिमको चाहिँ उपचार दिने भन्ने कुराहरूमा पनि एकदम लाइपरी गरिरहनु भएकै छ र अनि त्यहीँ खानपानका कुराहरूमा पनि उहाँहरू स्वयं आफै खटेर आफै पस्केर बच्चाहरूलाई आफै राखेर कसले के खायो, कसले कति खायो, कसले खान सकेन आज, अथवा कसले चाहिँ के चिजमा चाहिँ बढी रुचि राखेको छ भन्ने कुरो पनि उहाँहरूले त्यस्तो राम्रो किसिमको चाहिँ व्यवहार गरेको चाहिँ पाइरहेका छौँ।
विद्यालयको समय सकिएपछि बालबालिकाहरू लाइन लागेर अनुशासनका साथ घर फर्किन्छन्। जुत्ता खोल्ने, कपडा फेर्ने आदि कार्य तालिका बमोजिम नै गर्छन् बालबालिकाहरू। हातमुख धोएर सबैजना खाजा खान्छन् अनि कोही टेलिभिजन हेर्छन् त कोही जीवनका सम्पूर्ण रङ्ग भरेर आँगनमा खेल्छन्। उनीहरूले मनोरञ्जनका लागि मादल बजाएर नाच्ने गाउने गरेको क्रियाकलापले हामी समेत लोभियौँ। साथमा अपाङ्गता असक्षमता होइन भन्ने कुराको प्रमाणको रूपमा एक हात गुमाएकी दुर्गा राउतले मात्र एक हातले मादल बजाएर बालबालिकालाई मनोरञ्जन दिइरहेको उदाहरणीय कार्यको समेत प्रत्यक्षदर्शी बन्यौँ हामी। जीवन भोगाईले मानवलाई ठूलो शिक्षा प्रदान गर्दछ। यस्तै समाजमा आफ्नो जीवनको तितो भोगाईका ज्ञानबाट अर्काको पीडा बुझ्न सक्ने उदाहरणीय व्यक्तित्वहरू भने कमै भेटिन्छन्। समाजमा देखिएर पनि नगनिएका हुन्छन् यस्ता पात्रहरू। भनिन्छ नि, दुःख त्यसैले बुझ्छ जसले दुःख भोगेको हुन्छ। बाल्यकालमा अनेकन कष्टसँग मितेरी गाँसेका मातृ नेपालका सञ्चालक नरबहादुर राउत आफैले पनि सानैमा बाबुआमा गुमाउनु परेको र पछि जीवन बाँच्नका लागि साहुकोमा भारी बोक्न जाँदा अपाङ्ग हुनु परेको बताउँछन्।
म अपाङ्ग पहिल्यै होइन, जन्मदै होइन, पछि यो बिचमा अब हामी गाउँले सिन्धुपाल्चोक जन्म हो मेरो पनि। अब सिन्धुपाल्चोक जन्मीकरणमा अलिकति अब त्यो बेलामा गाडीको सुविधा थिएन, केही थिएन। अब हामीहरू गाउँघर सामानहरू बोकेर जाने, अलिकति अब घर खर्चीको लागि मर्तेल बोकेर जाँदाखेरि त्यो मर्तेलले चाहिँ डढालोमा पोखिएको रहेछ, हामी थाहा पाएन। मैले राति त्यो घर पुग्दाखेरि त्यो मर्तेलले चाहिँ पुरा अब शरीरमा भिजेको रहेछ। अब घर गएर थाहा पाउँदा त्यो पाकेपछि अब त्यसले चाहिँ हड्डीलाई अलि असर गरेर पछि यसलाई अलिकति हड्डी कुप्रो बनाइदिने ऊ गर्यो। अब औषधि उपचारको क्रममा निको भयो। त्यसपछि अब यो हड्डी काट्नुपर्छ भन्ने सल्लाह भएको हुनाले ठिक छ, जे जस्तो भए पनि अब शरीरलाई असर नगरेदेखि ठिकै छ भनेर हामी त्यसमा सन्तुष्टि भयौँ।
आफ्ना यिनै पीडाबाट शिक्षा लिएर जीवन समाजसेवामा समर्पण गर्ने निर्णयमा पुगेको बताउँछन् उनी।
यो काम गर्नको लागि हामी पनि एउटा केही गर्नुपर्छ, मानिस हो, जन्मेपछि कसैको लागि सेवा होस्, हामीले पनि केही गर्नुपर्छ भन्ने उद्देश्यले चाहिँ यो संस्था स्थापना भएर चाहिँ कार्य सञ्चालनमा गएको छ। अहिले
बालबालिकालाई प्रेम दिएर मार्गनिर्देश गरिरहेका उनलाई बालबालिका कहाँ कहाँका छन् वा कसरी आइपुगेका छन् भन्ने प्रश्नमा यसो भन्छन्।
बालबालिकाहरू आउँदाखेरि हाम्रो एउटा सिफारिसको आधारमा आउँछन्, जस्तो गाविसको सिफारिस, जिल्ला विकासको सिफारिस, जिल्ला प्रशासनको सिफारिस। यिनीहरू यो सिफारिस चाहिँ आधार के भने यिनीहरू अब कस्ता क्याटेगोरीका हुन्, यिनीहरू बाबुआमा मरेका भए मृत्यु दर्तासहित आउँछन्, बाबुआमा मरेको भनेर। होइन बाबुआमा गरिबीको कारण हो भने त्यही अनुसार गरिब भएर पढाउन नसकेको भन्ने त्यो हिसाबको आउँछन् भने बच्चाहरू हुम्ला, जुम्ला, जस्तो गुल्मी, हेटौँडा, नवाकोट, सिन्धुपाल्चोक लगायत विभिन्न जिल्लाका बच्चाहरू छन्। यहाँ एउटै जिल्लाका नभएर यिनीहरू विभिन्न जिल्लाका भए, विभिन्न आमा बाउका भए पनि यिनीहरूको व्यवहार चाहिँ के हामी आफ्नै परिवारका हौँ भन्ने चाहिँ यिनीहरूले व्यवहार देखाउँ हामीले त्यो लगायो।
हाल 37 को संख्यामा उनीसँग बालबालिकाहरू छन्।
फरक जिल्लाबाट आएका यी नानीहरू कक्षा 1 देखि 12 कक्षासम्म अध्ययनरत छन्। समाजसँग घुलमिल गराउन प्रयास गरिरहेका उनले यी नानीहरू दशैं तिहारमा एकअर्कालाई टीका लगाएर चाडपर्व मनाउने गरेको पनि बताउँछन्।
1 देखि 12 सम्म पढ्ने छन्। पढाइको व्यवहारमा भन्नुपर्दाखेरि हजुरको अब स्कुलमा यिनीहरूको नतिजा राम्रो छ। अब समुदायसँग व्यवहार भन्नुपर्दाखेरि समुदाय यो लोकालिटी यहाँको समाजसँग अब बच्चाहरू घुलमिल राम्रो छ। मित लगाएका छन् यिनीहरूले, आफन्त यहाँ मित लगाउँछन्, मित लगाएका छन्। जस्तो समुदायमा बिहे बटुलो भयो, वर्तमान भयो भने यिनीहरूलाई बोलाएर सबै समुदायले बच्चाहरूलाई पनि केही गर्नुपर्छ, घुलमिल गर्नुपर्छ भन्ने कुरामा उहाँहरूको पनि ध्यान गएको छ। यिनीहरू एक आपसमा व्यवहार भनेको अब तिहारमा भाइ अब बहिनीहरूले दाईहरूलाई टिको लाउँछन्, एउटा व्यवहारिकता त्यो छ कि हाम्रो यिनीहरू तिहारमा दसैँ तिहारमा हामीले यिनीहरूलाई आफ्नो बहिनी दिदीहरूले भाइहरूलाई लाउने, बहिनीहरूले दाईहरूलाई लाउने टिका लाउने व्यवहार हुन्छ। यिनीहरू आपसमा एक आपसमा चाहिँ आफ्नै घरायसी व्यवहार, जस्तो हामीलाई बुवा भन्छन्, म आमा भन्छन् भने हामी अब यिनीहरूलाई छोराछोरीको व्यवहार जस्तो, घरायसी व्यवहार जस्तो यिनीहरूलाई त्योमा चाहिँ हामीले लैरहेछौँ अहिले।
साथै एसएलसी पश्चात पढाइ मात्र नभई विभिन्न प्राविधिक तालिमद्वारा बच्चाहरूलाई आत्मनिर्भर बनाउने कोसिस गरिरहेको बताउँछन् उनी।
हामीले एसएलसी दिएका विद्यार्थीलाई के लगाइरहेका छौँ भने यिनीहरूलाई केही सिपमूलक तालिम जस्तो, अब टेक्निसियन शिक्षा जस्तो, अब जस्तो अहिले एसएलसी दिएका 4 जना छन्, उनीहरूलाई कोहीलाई यो फलाम सम्बन्धी केही कामहरू सिकाउनु पठाइरहेका छौँ, कोहीलाई इलेक्ट्रिक सम्बन्धी काममा गइरहेका छन्, कोही अब टुरिज्म क्षेत्रमा गइरहेको छ एकजना, अब एउटा अब कुक सम्बन्धी गइरहेको छ। यिनीहरूलाई चाहिँ अलिकति ताकि भोलि केही दक्ष बनेर आफू पढ्दै पनि छु, केही काम पनि सिक्दैछु भन्ने चाहिँ होस् भन्ने कुराले सरस्वती पढेर पनि अहिले त्यति उपलब्धि नहोला भन्ने, पढेर साथसाथै पढाइको साथसाथै काम पनि जानुपर्छ भन्ने हामीले त्यो धारणा राखेका छौँ।
नरबहादुरको यो महान कार्यमा साथ दिँदै आएकी छिन् उनकी श्रीमती दुर्गा राउतले। उनी पनि शारीरिक रूपमा अपाङ्ग छिन्, तथापि बालबालिकालाई मातृत्वको प्रेम दिन भने उनी सफल छिन्। तर यतिखेर भने उनी भूकम्पले बालगृहको भवन भत्किएपछि चिन्तित छिन्।
यो चाहिँ अहिले यो बसिरहेको चाहिँ यो सानो हामीले दुईटा कोठाको हल बनाएको थियौँ भान्साको लागि भनेर, अब जबै गयो भुइँचालोले। कष्ट त परेको नि, अब यत्रो 6-6वटा कोठा गएको छ। अब बच्चाहरूलाई खेल्न पढ्न खान हरेक कुरामा अप्ठ्यारो भइरहेछ। अब बनाउनु पाए हुन्थ्यो, सबैजनाको आँखा परोस्, सरकारदेखि लिएर अब सबै सहयोगदाताहरूको आशा गरिरहेछौँ।
समाजमा यस्ता उदाहरणीय पात्रहरूले गर्दा धेरै टुहुराले परिवार पाएका छन्, धेरै अनाथहरूले गुण्डा फटा बन्नबाट बचेका छन्। यिनी जस्ता मानवहरू समाजका आवश्यकता हुन्। आधुनिक समाजमा हामीले पनि यस्ता कोपिलाहरूलाई हेला होइन प्रेमको वातावरण सिर्जना गरिदिनु पर्दछ। समाजमा काँडा होइन फूल रोपिनु पर्दछ, अनि मात्र रूपान्तरित हुनेछ समाज। आफ्नो जीवन पूर्ण रूपमा अर्काको सेवामा समर्पण गर्न सक्ने नरबहादुर जस्ता समाजका नायकहरूलाई हाम्रो आदर सम्मान। आफ्नो सन्तानको मङ्गल कामनाको निमित्त धर्म गर्न सयौं सिँढी चढ्न सक्नेहरूको मन सिँढी नजिकै बसेका वा अभिभावक गुमाएर ओइलाइरहेका यस्ता नानीहरूमाथि भने कठोर नबनोस्। ईश्वरका निमित्त मैनबत्ती, अक्षता, धूप र चादर चढाउनुको साटो यिनका चहराइरहेका घाउमा मलम लगाउन सके बढी पुण्य मिल्नेछ। अझ यिनका घामले पोलिरहेका नाङ्गो आङमा पोसाक चढाउन सके बढी पुण्य मिल्नेछ। हवस् त, आजको निमित्त कार्यक्रम रूपान्तरणबाट बिदा चाहन्छौँ। आगामी अङ्कमा अर्को एक नयाँ प्रेरणाका कथाका साथ उपस्थित हुनेछौँ। फेरि भेटौँला। नमस्कार।